रबि दुई कारणले बर्बाद हुँदैछन्। सुलभ खरेल अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव लड्दैछन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार नपाएका सुलभ खरेल भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार हुने भएका हुन्। आउनुहोस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी यी तीन विषयमा चर्चा गर्नेछौँ। पहिलो विषय, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सुलभ खरेल लड्दैछन्। दोस्रो विषय, रवि दुई कारणले आफै बर्बाद हुँदैछन् र रासोपा पनि बर्बाद हुँदैछ। र त्यसै गरी तेस्रो प्रसङ्ग, लेखजंग थापाका यति धेरै काण्ड रहेछन्, बहुविवाहको मात्र काण्ड नभइकन अन्य धेरै काण्ड रहेछन्। आखिर के के काण्ड रहेछन् भन्ने विषयमा पनि चर्चा गर्ने नै छौँ दर्शकवृन्द। आउनुहोस् दर्शकवृन्द, आजको श्रृङ्खला हामी सुरु गरौँ। दर्शकवृन्द, पहिलो प्रसङ्ग, रवि लामिछानेको पार्टीबाट उम्मेद्वार नभएका सुलभ खरेल भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लड्ने हल्ला चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब प्राइमरी इलेक्सन सुरु गरेका छन्। राष्ट्रपाले प्राइमरी इलेक्सन सुरु गरेको थियो सबैभन्दा पहिले र राष्ट्रिय स्वतन्त्र पार्टीकै प्राइमरी इलेक्सन कपी गर्दै अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यो इलेक्सनलाई प्रयोग गरेको छ, प्राइमरी इलेक्सनलाई कपी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जुन प्रक्रिया अपनायो त्यही प्रक्रिया अपनाएर अब रूपन्देही 3मा आउने उम्मेद्वार छनौट गर्दैछ। यो छनौटको प्रक्रियामा अब सुलभ खरेल पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा अझ उम्मेद्वारको लागि नाम दिने भएका छन्। नाम दिने हल्ला चलिरहेको छ, किनभने राप्रपाले सुलभ खरेललाई पनि चाहिरहेको छ, सुलभ खरेललाई धेरै जनताहरूले पनि चाहिरहेको छ, सुलभ खरेललाई नै बनाउनु पर्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुलभ खरेल नभए पनि अब अन्य पार्टीमा गएर पनि सुलभ खरेल जसरी भए पनि सांसदमा आउनुपर्छ। सुलभ खरेल यो देशका नीति नियम फेर्ने व्यक्ति हुन् भन्दै जनताहरूले धेरैले चाहिरहँदा अहिले सुलभ खरेल राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव लड्दै भन्ने कुरा हल्ला चलिरहेको छ। त्यसै गरी रवि लामिछाने आफ्नै दुई कारणले यता आफै बर्बाद भइरहेका छन्। रवि लामिछाने आफ्नै दुई कारणले बर्बादमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि बर्बाद भइरहेको छ दर्शक, किनभने लेखजंग थापाले बहुविवाह मात्र नगरिकन अन्य धेरै काण्डहरू गरेका रहेछन्। अन्य धेरै काण्डमा पनि लेखजंग थापा मुछिएका रहेछन् दर्शक। पहिलो काण्ड त बहुविवाह नै भयो, त्यसपछि नागरिक उन्मुक्ति पार्टीका सदस्य समेत रहेका रहेछन् र नागरिक उन्मुक्ति पार्टीका सदस्य मात्र नरहेर समानुपातिक उम्मेद्वार पनि रहेका रहेछन्। समानुपातिकबाट चुनिएका उम्मेद्वार पनि लेखजंग थापा रहेका रहेछन् र उनी सांसद मात्र नभएका रहेछन्। तर चुनिने प्रक्रियामा 8औं नम्बरमा चाहिँ लेखजंग थापा थिए। तर नागरिक उन्मुक्ति पार्टीमा आफ्नो सिट, आफ्नो कुर्सी नपाएर अहिले लेखजंग थापा अवसरवादी भएका छन्। अवसर नागरिक उन्मुक्ति पार्टीमा नपाइसकेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा अवसर खोज्नको लागि लेखजंग थापा भित्रिएको हो भन्ने कुरा अहिले निष्कर्षमा उत्रिरहेको छ। लेखजंग थापालाई नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा उम्मेद्वार पाउने सम्भावना बलियो देखेपछि अवसरवादीकै रूपमा भए पनि लेखजंग थापा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरे। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्राइमरी इलेक्सनको रूपमा भए तापनि उनले धेरै काण्ड हुँदाहुँदै पनि, उनीमाथि धेरै आरोप लाग्दा लाग्दै पनि प्राइमरी इलेक्सन जितेरै छोडे र त्यसपछि सुलभ खरेलको जनताहरूले माग धेरै रहँदा पनि, धेरै गरिरहँदा पनि सुलभ खरेल राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार भएन। तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सुलभ खरेल लड्ने भन्ने हल्ला चलिरहेको छ। यो साँचो हो कि होइन यकिन गर्न सकिएको छैन, तर लड्ने भन्ने हल्ला चाहिँ सुलभ खरेलले को चलिरहेको छ। तर सुलभ खरेल नभइसकेपछि, योग्य व्यक्ति नभइसकेपछि अब काण्डै काण्डमा मुछिएका व्यक्ति रवि लामिछानेका हदैसी उम्मेद्वार लेखजंग थापालाई राखियो र उम्मेद्वार बनाइयो र उम्मेद्वार बनाइसकेपछि बहुविवाहको मुद्दा त लागेकै थियो। बहुविवाहको मुद्दा एक भयो, रवि लामिछानेले राजसभाको प्राइमरी इलेक्सन गरेको भोट नै प्रकाशित गरेन र त्यसै गरी बहुविवाहको मुद्दा लाग्यो लेखजंग थापामाथि। लेखजंग थापामाथि यति मात्र होइन, बहुविवाहको मुद्दा लागिसकेपछि पत्रकार सम्मेलन गर्छु भनेको थियो, तर पत्रकार सम्मेलन पनि कारणवश जनाउँदै स्थगित गरियो त्यो पनि। र त्यसै गरी अनुशासन उल्लङ्घन गर्यो भनेर पनि लेखजंग थापामाथि आरोप लागेको थियो। अनुशासन उल्लङ्घन गरेको खण्डमा लेखजंग थापालाई लुम्बिनी प्रदेश इन्चार्जसम्म उजुरी पुगेको थियो र उजुरी पुगेर पनि त्यो उजुरीमा कुनै पनि अनुसन्धान नगरिकन, त्यसलाई नहेरिकन लेखजंग थापालाई यता उम्मेदवार बनाउनु निकै कहीँ कतै आम्दानी, कहीँ कतै पैसाको चलखेल त भएन भन्ने कुरा पनि यता प्रश्न उठिरहेका छन्। त्यसै गरी त्यो लेखजंग थापाले एउटा गोप्य बैठकमा, राष्ट्रिय स्वतन्त्र पार्टीको गोप्य बैठकमा, प्राइमरी इलेक्सन हुँदै बखत बीचको गोप्य बैठकमा चाहिँ मोबाइल पनि नलग्न मिल्ने त्यो बैठकमा आफूले जासुसी चस्मा लगेर चस्माबाट भिडियो खिचेको पनि आरोप लागेको छ। त्यही आरोपमा हो कि होइन अनुसन्धान नगरिकन लेखजङलाई नै उम्मेदवार बनाउँदाखेरि धेरै प्रश्नहरू उठिरहेका छन्, धेरै आलोचना र विवाद भइरहेको छ दर्शकवृन्द। त्यसै गरी लेखजङले आफ्नै श्रीमती, दोस्रो श्रीमतीलाई नुमा शर्मालाई, पहिलो श्रीमती सुजिता घिमिरे हो भने दोस्रो श्रीमती नुमा शर्मा हो र नुमा शर्मालाई, आफ्नै श्रीमती नुमा शर्मालाई नागरिक उन्मुक्ति पार्टीबाट लुम्बिनी प्रदेश योजना आयोगको सदस्य समेत बनाएको थियो। अब भनौँ लुम्बिनी प्रदेश योजना आयोगको सदस्य बनाउँछु भनेकै खण्डमा के त दोस्रो बिहे गरेको हुनुपर्छ? नुमा शर्मासँग म तिमीलाई म चाहन्छु, तिमी मसँग बिहे गर, म तिमीलाई लुम्बिनी प्रदेश योजना आयोगको म सदस्य बनाइदिन्छु, तिमीलाई सरकारी नोकरी जागिर खुवाइदिन्छु भनेर पनि दोस्रो बिहे गरेको हो कि भन्ने आरोप पनि लागिरहेको छ। एकचोटि बहुविवाहको मुद्दा पनि लागेको, एकातर्फी लेखजंग थापालाई बहुविवाहको मुद्दा लागेको छ। दोस्रो आफ्नै श्रीमती नागरिक उन्मुक्ति पार्टीबाट लुम्बिनी प्रदेश योजना आयोगको सदस्य बनाएको, नागरिक उन्मुक्ति पार्टीमा आफै लेखजंग थापा सदस्य रहेको र चौथो नागरिक उन्मुक्ति पार्टीमा आफै सदस्य समेत रहेर र समानुपातिकबाट पनि उम्मेद्वार छानिएर पनि अहिले नागरिक उन्मुक्तिबाट आफ्नो अवसर नपाइसकेपछि आफ्नो कुर्सी, आफ्नो सिट पाउँदैन भने जसरी अहिले सिधै अवसर पाएर म पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट अवसर पाउँछु भनेर अगाडि बढेका र अवसरवादी नै हुन् र अवसर पाए लेखजङले जे पनि गर्न सक्छन् भन्ने कुरा यहाँबाट प्रष्ट हुन सकिन्छ। अवसर पाएर पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आए, भोलिको दिनमा अवसर पाएरै काङ्ग्रेसमा पनि जान सक्छन्, एमाले पनि जान सक्छन्, मन्त्री बढाइदिने अवसरमा एमाले काङ्ग्रेसमा पनि छिर्न सक्छन्, यो ग्यारेन्टी कसैमा भएन। र त्यसै गरी दशमीन, त्यसै गरी अहिले रूपन्देही 3बाट एमाले खेमलाल भट्टराईले उठालेको छ भने काङ्ग्रेसले बालकृष्ण खाँड, भुटानी शरणार्थी काण्डमा मुछिएका बालकृष्ण खाँडलाई उठाउने भन्ने हल्ला चलिरहेको छ। राप्रपाले अहिले उम्मेदवारी प्राइमरी इलेक्सनबाट छनौट गरिरहेको छ भने यता राष्ट्रिय स्वतन्त्र पार्टीले लेखजंग थापालाई उठाइसकेको छ र यो माओवादी र समाजवादी पार्टी मिलेर हामी गठबन्धन गरेर उठाउने प्रक्रिया र कुराकानी चलिरहेको छ। हस्त दर्शकवृन्द, आजको अपडेट यति नै। हामीले आज विषयमा सुलभ खरेल राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठ्दैछन्, उड्न सक्ने सम्भावना बलियो रहेको छ। त्यसै गरी रवि दुई कारणले फसी र बर्बाद भएका छन्। यिनै कारणले रवि लामिछाने जुन अहिले प्राइमरी इलेक्सन त रवि लामिछानेले गरे, प्राइमरी इलेक्सन गरिसकेपछि बहुविवाहको मुद्दा लागेको व्यक्तिलाई चुनियो, नागरिक उन्मुक्तिबाट आएको व्यक्तिलाई चुनियो, धेरै मुद्दा लागेको व्यक्तिलाई चुनियो एक त, र राष्ट्रिय स्वतन्त्र पार्टीबाट एक यो कारणले भयो र दोस्रो कारण यति मुद्दा लाग्दा लाग्दै पनि रविले यति मुद्दा लाग्दा लाग्दै पनि यति मुद्दा लागेको जान्दा जान्दै पनि रवि लामिछानेले अझ फेरि अनुसन्धान नगरिकन, रविको पार्टीले अनुसन्धान नगरिकन लेखजंग थापालाई उम्मेदवार बनाएको हुनाले अहिले आलोचना भइरहेको छ। यी दुई कारणले, पहिलो त प्राइमरी इलेक्सनबाट लेखजंग थापालाई उम्मेदवार बनाइयो र उम्मेदवार बनाउनुको साटो उम्मेदवार बनाइरहँदा बहुविवाहको मुद्दा पनि लाग्यो, यता नागरिक उन्मुक्तिबाट पनि आएको मुद्दा लाग्यो, यता नागरिक उन्मुक्तिबाट लुम्बिनी प्रदेशको योजना आयोगको सदस्य आफ्नै श्रीमतीलाई बनाइयो।
यी धेरै मुद्दा लाग्दा लाग्दै पनि अनुसन्धान गरिएन र राष्ट्रिय स्वतन्त्र पार्टीले किन अनुसन्धान गरिएन भन्ने कुरा दोस्रो कारण यहीमा रह्यो र रवि लामिछाने दुई कारणले आफू पनि बर्बाद हुँदैछन्, आफ्नो पार्टीलाई पनि बर्बाद भइरहेको छ, राष्ट्रिय पार्टी पनि बर्बाद भइरहेको छ, आफू पनि बर्बाद भइरहेका छन् रवि लामिछाने। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी छुटिन्छौँ, थप लिएर उपस्थित हुनेछौँ। हवस्, नमस्कार।